भत्किएको घर त फेरि बन्न सक्छ, तर भत्किएको मन चाहिँ कसले बनाउँछ? धेरै गम्भीर नबनाऊ भो। मन भत्किँदैमा जीवन चाहिँ टुट्दैन। हरेक दिन एउटै दौड, काम, चिन्ता अनि जिम्मेवारी। कतै थकानको कारणले तपाईँको मन भित्रभित्रै भत्किँदै त छैन? कसैले सोध्छ हामीलाई, के छ तिम्रो हालखबर, कस्तो छ तिमीलाई? हामीले रेडिमेड जवाब दिन्छौँ, सब ठिकठाक छ, म पनि ठिक छु। तर हाम्रो आँखाको गहिराईमा डर, अपेक्षाहरूको बोझ र थकान लुकेको देखिन्छ। कहिलेकाहीँ भूकम्प धरतीमा होइन, मनभित्र गएको हुन्छ। कहिलेकाहीँ बाढी पहिरो बाहिर होइन, मनभित्र गएको हुन्छ। र त्यसबाट उत्पन्न आवाज, जुन आवाजलाई कसैले सुनेको हुँदैन, तर यहीँनिर लुकेको हुन्छ आशाको दियो, जहाँ हुन्छ बोल्ने साहस र बाँच्ने आकांक्षा। याद गर्नुहोस्, मन भत्किएको बेला सहयोग माग्नु कमजोरी होइन, यो त तपाईँको शक्ति हो। बोल्नु लाज होइन, यो त मानसिक उपचारको सुरुवात हो। यस वर्षको विश्व मानसिक स्वास्थ्य दिवसले पनि भन्छ, सेवामा पहुँच पाउनु हरेक नागरिकको अधिकार हो। शारीरिक स्वास्थ्य जस्तै मनको हेरचाह गर्नु पनि त्यत्तिकै जरुरी हुन्छ। यदि तपाईँको मन अँध्यारो छ भने बोल्ने साहस गर्नुहोस्। तपाईँको वरिपरि कोही मौन बसेको छ, खुलेर बोल्दैन, निराश देखिएको छ भने उसको नजिक जानुहोस्, उसको कुरा सुनिदिनुहोस्। किनकि एउटा सहानुभूतिपूर्ण नजर, सुन्ने कान नै ठूलो उपचार हुन सक्छ। सुनौँ, बुझौँ र सँगै बाँचौँ। यही हो मानसिक स्वास्थ्यको यात्रा। आफ्नो मनको ख्याल गर्नुहोला। धन्यवाद।